नमस्कार, आज हामी लेसन 3 को भोकाबुलरीहरू पढ्न गइरहेका छौँ। आशा छ यस भिडियोबाट तपाईलाई निकै सहयोग मिल्नेछ। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सुरुमा रहेको छ कोको। कोको कोको भनेको चाहिँ यहाँ, यहाँलाई चाहिँ कोको भनिन्छ। त्यस्तै त्यहाँलाई चाहिँ सोको, सोको, सोको भनेको चाहिँ त्यहाँ। त्यस्तै ऊ त्यहाँलाई चाहिँ आसोको, आसोको, आसोको भनेको चाहिँ ऊ त्यहाँ। त्यस्तै कहाँ भन्नु पर्यो भने चाहिँ दोको, दोको, दोको भनेको चाहिँ कहाँ रहेको छ। त्यस्तै कोको सोको आसोको भनेको चाहिँ यहाँ त्यहाँ ऊ त्यहाँ भयो, दोको भनेको कहाँ भयो। त्यस्तै यतातिर भन्नु पर्यो भने चाहिँ कोचिरा, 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 कोचिरा भनेको चाहिँ यतातिर। त्यस्तै त्यतातिर भन्नु पर्यो भने चाहिँ सोचिरा, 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 सोचिरा भनेको चाहिँ त्यतातिर। ऊ त्यतातिर भन्नु पर्यो भने चाहिँ आचिरा, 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 आचिरा भनेको चाहिँ ऊ त्यतातिर। कतातिर कुन भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोचिरा, सोचिरा, सोचिरा भनेको चाहिँ कतातिर कुन भनिन्छ। त्यस्तै क्लासरुमलाई चाहिँ क्योसिचु, क्योसिचु, क्योसिचु भनेको चाहिँ क्लासरुम। क्यान्टिन, क्यान्टिनलाई चाहिँ सेकुदो, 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 सेकुदो भनेको चाहिँ क्यान्टिन रहेको छ। हामीले यो खाजा खाइन्छ नि, खाजा खाने ठाउँलाई चाहिँ चमेना गृहलाई चाहिँ सेकुदो भनिन्छ। त्यस्तै अफिसलाई चाहिँ जिमुस्यो, जिमुस्यो, जिमुस्यो भनेको चाहिँ अफिस रहेको छ। त्यस्तै मिटिङ रुमलाई चाहिँ खाइगी सिचु, खाइगी सिचु, खाइगी सिचु भनेको चाहिँ मिटिङ रुम। त्यस्तै रिसेप्सन डेस्क हुन्छ नि, हामी कतै अब अफिसमा गइयो भने चाहिँ अगाडि बसेका मान्छे हुन्छन् नि, तिनीहरूलाई चाहिँ उकेचुके, उकेचुके, उकेचुके भनेको चाहिँ रिसेप्सन डेस्क रहेको छ। त्यस्तै रुमलाई चाहिँ हेया, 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 हेया भनेको चाहिँ रुम। त्यस्तै टोयलेटलाई चाहिँ तोइरी, तोइरी, तोइरी भनेको चाहिँ टोयलेट रहेको छ। त्यस्तै टोयलेटलाई चाहिँ अर्को पनि भनिन्छ ओते आरआई, ओते आरआई, ओते आरआई भनेको चाहिँ टोयलेट रेस्टरुमलाई चाहिँ ओते आरआई भनिन्छ। त्यस्तै भर्याङ सिँढीलाई चाहिँ खाइदान, खाइदान, खाइदान भनेको चाहिँ भर्याङ सिँढी रहेको छ। त्यस्तै एक्सकाभेटर लिफ्टलाई चाहिँ एरेबेता, एरेबेता, एरेबेता भनेको चाहिँ लिफ्टलाई चाहिँ त्यो माथि सर र बक्सावाला हुन्छ नि, बक्सावाला लिफ्टलाई चाहिँ एरेबेता, एरेबेता भनेको चाहिँ लिफ्ट रहेको छ। त्यस्तै अर्को सिँढीवाला हुन्छ नि, सिँढीवाला लिफ्टलाई चाहिँ एसुकारेता, एसुकारेता, एसुकारेता भनेको चाहिँ सिँढीवाला लिफ्ट रहेको छ। त्यस्तै कन्ट्रीलाई चाहिँ ओकुनी, ओकुनी, ओकुनी भनेको चाहिँ कन्ट्री रहेको छ है। कुनी भनेको चाहिँ कन्ट्री, त्यस्तै त्यसमा पोलाइट शब्दले चाहिँ ओ जनाउँछ, ओकुनी भनेको पनि कन्ट्री रहेको छ। त्यस्तै कम्पनीलाई चाहिँ खाइस्या, खाइस्या, खाइस्या भनेको चाहिँ कम्पनी रहेको छ। त्यस्तै घरलाई चाहिँ उची, उची, उची भनेको चाहिँ घर। त्यस्तै टेलिफोनलाई चाहिँ देनुवा, देनुवा, देनुवा भनेको चाहिँ टेलिफोन है, त्यो तारवाला हुन्छ नि, त्यस्तोलाई चाहिँ देनुवा भनिन्छ। त्यस्तै सुज, जुत्तालाई चाहिँ कुचु, कुचु, कुचु भनेको चाहिँ सुज रहेको छ। त्यस्तै टाईलाई चाहिँ नेकुताई, नेकुताई, नेकुताई भनेको चाहिँ टाई रहेको छ। त्यस्तै लेसन 3 मा अरू शब्द रहेको छ। वाइनलाई चाहिँ वाइन, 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 वाइनलाई चाहिँ वाइन रहेको छ। त्यस्तै ताबाको, चुरोट के, चुरोटलाई चाहिँ ताबाको, ताबाको, ताबाको भनेको चाहिँ चुरोट रहेको छ। त्यस्तै डिपार्टमेन्ट, डिपार्टमेन्टलाई चाहिँ उरिबा, उरिबा, उरिबा भनेको चाहिँ डिपार्टमेन्ट रहेको छ। यो चाहिँ ठुल्ठुलो सुपर मार्केटमा रहेको चाहिँ अब तरकारीको छुट्टै हुन्छ, सुजको छुट्टै हुन्छ, यो चाहिँ छुट्टा छुट्टै ठुल्ठुला डिपार्टमेन्टमा रहेकोलाई चाहिँ उरिबा भनिन्छ है। त्यस्तै चिका, चिका भनेको चाहिँ बेसमेन्ट है, बेसमेन्ट अन्डरग्राउन्ड के बेसमेन्टलाई चाहिँ चिका भनिन्छ। त्यस्तै काई, काई भनेको चाहिँ तल्ला है, काई भनेको चाहिँ तल्ला रहेको छ। त्यस्तै नानगाई भनेको चाहिँ कति तल्ला, नानगाई भनेको चाहिँ कति तल्ला। त्यस्तै जापानिज करेन्सीलाई चाहिँ एन, एन, एन भनेको चाहिँ जापानिज करेन्सी रहेको छ। त्यस्तै how much, कति पर्छ, कति रुपियाँ भनिन्छ नि, त्यसलाई चाहिँ इकुरा, इकुरा, इकुरा भनेको चाहिँ how much. त्यस्तै हन्ड्रेडलाई 100 रुपियाँ भनिन्छ नि हाम्रो नेपालमा, हन्ड्रेडलाई चाहिँ ह्याकु, ह्याकु, ह्याकु भनेको चाहिँ यहाँ 100 एन रहेको छ। त्यस्तै हजारलाई चाहिँ सेन, सेन, सेन भनेको चाहिँ हजार। त्यस्तै यी 10,000लाई चाहिँ मान, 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 मान भनेको चाहिँ 10,000 रहेको छ। त्यस्तै अर्को रहेको छ सुमिमासेन। सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी भनेको है। त्यस्तै अब अर्को यसको हिँड्दा कसैलाई लाग्यो भने चाहिँ सुमिमासेन भन्न पनि सकिन्छ, सरी पनि जनाउँछ। सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी, सरी रहेको छ। त्यस्तै ओ मिसेते खुदासाई, यो डट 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 ओ मिसेते खुदासाई भनेको चाहिँ प्लिज सो मी भनेको के, देखाउनुहोस् भनेको। अब तोक्के ओ मिसेते खुदासाई भनेको चाहिँ घडी देखाउनुहोस् भनिन्छ नि, यो चाहिँ अगाडि चाहिँ जे राखिन्छ। अब खेइता ओ मिसेते खुदासाई भनेको चाहिँ प्लिज अब देखाउनुहोस्, मोबाइल देखाउनुहोस् भनेको है। मिसेते खुदासाई भनेको चाहिँ देखाउनुहोस् भनेको। त्यस्तै ज्या भनेको चाहिँ ओइल then हुन्छ नि, ज्या ल भनिन्छ नि, त्यसलाई चाहिँ ज्या भनिन्छ। त्यस्तै डट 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 ओ खुदासाई, ओ खुदासाई भनेको चाहिँ गिभ मी प्लिज भनेको है। अब पानी दिनुहोस् भन्नु पर्यो भने चाहिँ मिजु ओ खुदासाई हुन्छ नि, मिजु खुदासाई भनेको चाहिँ पानी दिनुहोस् भयो। ओ खुदासाई भनेको चाहिँ गिभ मी प्लिज, यसमा चाहिँ जे जे राख्न पनि सकिन्छ। त्यो चाहिँ ओ खुदासाई भन्नु भने चाहिँ दिनुहोस्, गिभ मी प्लिज भनेको है। अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् त। ल भोइस अफ भएको हुन्छ, टेक्स्ट मात्र हुन्छ। ल पढ्नुहोस् है, सर पढ्नुहोस् है, सबै आनन्दले पढ्नुहोस् है। म हेरेर बसिरहेको हुन्छ है, मलाई थाहा हुन्छ हजुरहरू पढ्नुहुन्छ कि हुन्न। ल सर पढ्नुहोस् त। ल